आजको क्लासमा उपस्थित हुनुभएका सम्पूर्ण एस्पायरेन्ट्सहरूलाई म हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। अबको 2-3 दिन हामी नेपालको कम्पनी ऐन 2063लाई डिस्कसन गर्नेछौँ। फेरि यहाँ 2063 देख्ने बित्तिकै सर यो त 2063 हो, अहिले 2082 चलिरहेको छ, अब त 2083 आइरहेको छ भन्ने कुरा गर्नु भएन। तपाईँहरूलाई थाहा छँदैछ ऐनहरू एकचोटि बन्छन् र त्यसैलाई संशोधन गरिराखिन्छ, होइन? सो कम्पनी ऐन 2063 त छ, तर हामी आजको क्लासमा लेटेस्ट भर्जनसम्म डिस्कसन गर्नेछौँ, लेटेस्ट एमेन्डमेन्टसम्म डिस्कसन गर्नेछौँ। अर्थात् आज 6 अप्रेल हो भने 6 अप्रेलसम्म नै सबै कुराहरूलाई 6 अप्रेल 2026मा छौँ भने 6 अप्रेल 2026सम्म नै कभर हुनेछ। अलराइट, सो आजको डेटसम्म जति पनि एमेन्डमेन्ट भएका छन् त्यो सबै कुराहरू कभर हुनेछ। अब कम्पनी ऐन पढ्दाखेरि तपाईँलाई रमाइलो लाग्न सक्छ। अब ऐनलाई तपाईँले दुःखदायी हिसाबले पढ्यो भने त बोर लाग्छ, तर तपाईँलाई किन रमाइलो लाग्न सक्छ भने आइदर तपाईँले भोलि गएर कसै अरूको कम्पनीमा काम गर्नुहुन्छ या त तपाईँले आफ्नै कम्पनी खोलेर काम गर्नुहुन्छ। यो दुईटा अप्सन त हो नि, होइन? सो यदि के हुन सक्छ भन्दाखेरि या त तपाईँ अहिले लोकसेवाको तयारी गर्दै हुनुहुन्छ या केही पनि गर्दै हुनुहुन्छ भने पनि अल्टिमेटली अर्काको कम्पनीमा काम गर्नलाई जानलाई हो नि त। चाहे त्यो सरकारको कम्पनी होस्, चाहे त्यो व्यक्तिका कम्पनीहरू हुन्, होइन, उनीहरूका कम्पनीमा काम गर्नलाई जाने हो एक। दोस्रो भनेको या त आफ्नै कम्पनी खोलेर बिजनेस गर्न सकिन्छ, होइन? यसरी यो दुईटा अप्सन छ नि तपाईँसँग, या त आफ्नो कम्पनी खोलेर काम गर्नुहुन्छ या त तपाईँले के गर्नुहुन्छ, अर्काको कम्पनीमा काम गर्न जानुहुन्छ। अल्टिमेटली दुइटै कुरामा तपाईँलाई कम्पनी ऐन त चाहियो नि, होइन? कम्पनीको बारेमा जानकारी चाहियो, कम्पनीको नेचर कसरी कस्तो हुन्छ, कम्पनी कसरी फर्म गर्छ, कम्पनीले कसरी वर्किङ हुन्छ, यो कुरा त बुझ्नु पर्यो। त्यही भएर यो क्लासलाई अबका 2-3 दिन क्लासलाई तपाईँले बोरिङ होइन, इन्ट्रेस्टिङ हिसाबले सोच्नु पर्यो है। किनकि भोलिको दिनमा तपाईँ आफैले कम्पनी खोल्नु पर्यो भने पनि त्यो केसमा तपाईँलाई बेनिफिट हुन्छ एक। र यो मैले बारम्बार भन्छु, कानुनलाई पढ्दाखेरि जहिले पनि हामी ऐन पढ्छौँ, त्यो पढ्दाखेरि तपाईँलाई यो रियलाइज हुनु पर्यो कि यो ऐनमा के के कमी कमजोरी छ, यो ऐन कसरी सुधारिएको भए, यो ऐन कस्तो भएको भए अझ नेपालमा राम्रो हुन्थ्यो, त्यसरी सोच्ने हो। हामी ए यो कानुन भएन, त्यो भएन, त्यो भएन त भन्छौँ, तर त्यसको लागि पहिला हामी के जानकार छौँ भन्ने कुरा त हुनु पर्यो नि। पहिला तपाईँलाई जानकार हुनु पर्यो, तपाईँलाई त्यसको बारेमा जानकारी हुनु पर्यो, तब मात्रै हामी त्यसको बारेमा बोल्न सक्छौँ। त्यही भएर अबको 2-3 दिन क्लास एकदमै राम्रो श्रोता र राम्रो एकदमै अब म्यानेजर कम्पनीको लागि गएर तपाईँ म्यानेजरको लागि जानुहुन्छ भने पनि that is okay, होइन म कम्पनी फाउन्डर हुन्छु भने पनि दुइटै हिसाबले सोच्न सक्नुहुन्छ है। भोलि गएर म चिफ एक्जिक्युटिभ अफिसर हुन्छु, यो कम्पनीको म्यानेज गर्छु भनेर हिसाबले पनि सोच्न सक्नुहुन्छ, अर म आफै फाउन्डर भयो भने यो ऐनहरू ठिक छन् कि छैनन् भन्ने कुरालाई हेर्नु पर्ने हुन्छ। Alright, very good. Okay, so अब प्रारम्भ गरौँ कम्पनी ऐन 2063। योभन्दा पनि अगाडि एउटा सानो अझ म भनिदिन्छु कुरा। यदि नेपालमा तपाईँले कुनै पनि एन्टिटी स्टार्ट गर्नु छ, अर्थात् कुनै पनि बिजनेस स्टार्ट गर्नु छ भने तपाईँसँग भएका अप्सन्सहरू हुन्, एक सोल प्रोप्राइटरसिप, होइन, सोल प्रोप्राइटर, दोस्रो भनेको पार्टनरसिप, तेस्रो भनेको कम्पनी, चौथो भनेको कोअपरेटिभ है, कोअपरेटिभ पनि हुन्छ। सो यो कम्पनी हो है। अब हेर्नुहोस् है, सोल प्रोप्राइटरसिपको मोडमा पनि तपाईँले खोल्न सक्नुहुन्छ, पार्टनरसिप मोडमा पनि तपाईँले खोल्न सक्नुहुन्छ, कम्पनी मोडमा पनि खोल्न सक्नुहुन्छ र कोअपरेटिभ मोडमा पनि खोल्न सक्नुहुन्छ। अब हेर्नु, सोल प्रोप्राइटरसिपको लागि सोल प्रोप्राइटरसिप एक्ट छुट्टै छ नेपालमा। सो यदि तपाईँले सोल प्रोप्राइटरसिपमा बिजनेस गर्ने हो, कुनै पनि एन्टिटी खोल्ने हो भने त्यसका निमित्त छुट्टै कानुन छ। पार्टनरसिपमा पनि खोल्ने हो भने पार्टनरसिप एक्ट छुट्टै छ, यसको आधारमा हुन्छ। होइन, म देशमा के खोल्ने हो त, कम्पनी खोल्ने हो भनेपछि मात्रै हामी यो कम्पनी ऐनभित्र पर्छौँ। अलराइट, कोअपरेटिभको लागि पनि छुट्टै कोअपरेटिभ एक्ट छ। त्यही भएर यो मोडलको बिजनेस पनि हामी अहिले कभर गर्दैनौँ, यो ऐनभरि यो मोडललाई पनि कभर गर्दैनौँ र कोअपरेटिभलाई पनि कभर गर्दैनौँ। यति कुरा बुझ्नु होला। हामी केलाई कभर गर्छौँ त, कम्पनीलाई। सर यो कम्पनी, सोल प्रोप्राइटरसिप, पार्टनरसिपमा कसरी फरक छ? एक सामान्य हिसाबले बुझ्दा हुन्छ, जबसम्म सोल प्रोप्राइटरसिप छ, पार्टनरसिप छ, कुनै पनि अर्गनाइजेसनले या बिजनेसले छुट्टै लिगल एन्टिटी पाउँदैन। अर्थात् जस्तै मनोज भन्ने मान्छेले कुनै बिजनेस खोल्यो सोल प्रोप्राइटरसिप अन्तर्गतमा भने यो सोल प्रोप्राइटरसिपको नाम भन्नु र मनोज भन्नु एउटै मान्छे हो। अझ पनि बुझिएन सर, के हो त यो भनेको? अझ भनिदिनु त, यो भनेको के हो? यो भनेको के हो भने कसैले सोल प्रोप्राइटरसिपलाई, यो मेरो बिजनेसलाई मुद्दा हाल्यो भने मुद्दा कसलाई पर्छ? मनोजलाई पर्छ। यसरी बुझिदिनु पर्यो। भोलि गएर मनोज एन्ड एसोसिएट्सलाई कसैले मनोज एन्ड एसोसिएट्सलाई कसैले मुद्दा हालिदियो भने के हुन्छ? मनोजलाई नै मुद्दा पर्छ। बुझ्नुभयो? सो यो हो सोल प्रोप्राइटरसिप, अर्थात् छुट्टै लिगल एन्टिटी छैन के यो बिजनेसको। मनोज एन्ड एसोसिएट्स भनेर खोलेको थिएँ होइन, अब के गरिदियो? मुद्दा कसलाई हालिदियो? मनोज एन्ड एसोसिएट्सलाई। तर पनि यो मुद्दा कसलाई पर्ने भयो त? मनोजलाई पर्ने भयो। किन भन्दाखेरि सोल प्रोप्राइटरसिप हो, यसमा यो मनोज एन्ड एसोसिएट्स भनेको छुट्टै लिगल एन्टिटी हुँदैन। सेम कुरा लाइबिलिटीको केसमा पनि हुन्छ। भोलिको दिनमा कम्पनी डुब्यो भने, ए सरी यो बिजनेस डुब्यो भने यो प्रोप्राइटरसिप सबै पैसा कसले तिर्नुपर्छ त? यो डुबेको त बिजनेस हो, तर लायबल को हुन्छ त? यसको अनर हुन्छ, किनकि यो दुईटा भनेको एउटै हो भन्ने हुन्छ नि त। त्यही भएर सोल प्रोप्राइटरसिप होस् चाहे पार्टनरसिप होस्, यो दुईटामा के हुन्छ त भन्दाखेरि अनलिमिटेड लाइबिलिटी हुन्छ। एक त यो कुरा बुझ्नु पर्यो। दोस्रो भनेको नो लिगल एन्टिटी होइन, अर्थात् नो सेपरेट लिगल एन्टिटी भन्न अझ राम्रो हुन्छ है। No separate legal entity, identity, entity भन्दा नि आइडेन्टिटी। सो मिनिङ के भइरहेको छ भने मनोज र यो मनोज एन्ड एसोसिएट्स दुइटै सेपरेट होइनन्, दुइटै एउटै हुन् भन्ने कुरा देखिन्छ। तर कम्पनीमा त्यस्तो हुँदैन, बुझ्नुभयो? कम्पनी यदि मैले कम्पनी खोलेको छु भने अब मुद्दा लगायो भने मनोजलाई मुद्दा लाग्दैन, त्यो कम्पनीलाई मुद्दा लाग्ने हो। फर इक्जाम्पल मनोजले Manoj and Manoj private limited भनेर कुनै कम्पनी खोल्यो भने अब यो के भयो? कम्पनी भयो। सो अब यो कम्पनीलाई मुद्दा हाल्यो भने अब मनोजलाई मुद्दा लाग्दैन, किनकि यो कम्पनी भनेको छुट्टै लिगल एन्टिटी हुन्छ, अर्थात् यसको छुट्टै सेपरेट लिगल एन्टिटी हुन्छ। अब मनोजलाई मुद्दा लाग्दैन, यो कम्पनीलाई मुद्दा लाग्ने हो। यति कुरा चाहिँ बुझिदिनु पर्यो। अलराइट, भेरी गुड। अनि सेम कुराहरूको के हुन्छ त भन्दाखेरि अझ बुझ्नु होला, लाइबिलिटी पनि के हुन्छ? लिमिटेड हुन्छ। लाइबिलिटी लिमिटेडको मिनिङ के हो भने भोलिको दिनमा यो कम्पनी डुब्यो भने मनोजले आफ्नो घरबार बेचेर पैसा तिर्नु पर्दैन भन्ने हो। अलराइट, सो यसका निमित्त कम्पनीले एउटा छुट्टै लिगल एन्टिटी क्रिएट गर्न मद्दत गर्छ। अब मैले तपाईँलाई यो एक्टभित्र सोल प्रोप्राइटरसिप भयो, पार्टनरसिप भयो, त्यो कुराहरू डिस्कसन गर्दैन। मैले भनिहालेँ सोल प्रोप्राइटरसिपको लागि सोल प्रोप्राइटरसिप एक्ट छुट्टै छ, पार्टनरसिपको लागि पार्टनरसिप एक्ट छुट्टै छ। अब अर्को कोअपरेटिभ भन्ने छ। सर योलाई पनि अलिकति भनिदिनु, यो के हो भन्दाखेरि कोअपरेटिभ मोडल भनेको के हो भने आफ्ना मेम्बर्सहरूसँग मात्रै उनीहरूले के गर्न पाउँछ? बिजनेस गर्न पाउँछ, अर्थात् ट्रान्जेक्सन गर्न पाउँछ। जबसम्म मेम्बर हुँदैन तबसम्म एक अर्कासँग बिजनेस पनि गर्न पाउँदैन। फर इक्जाम्पल सोल प्रोप्राइटरसिपमा त एकजनाले किराना पसल हाल्यो होइन, अब यहाँ त के हुन्छ भने जोसुकै पनि कस्टमर आएर किन्न पाउँछ कि पाउँदैन? पाउँछ। तर कोअपरेटिभमा त्यस्तो हुँदैन। कोअपरेटिभमा यदि कसैले एक अर्कासँग बिजनेस गर्नुपर्छ भने सबभन्दा पहिला त्यो कोअपरेटिभको सबैले मेम्बरसिप लिनुपर्छ। मेम्बरसिप लिइसकेपछि मात्रै एक आपसका मेम्बरसँग मात्रै उनीहरूले के गर्छ त? ट्रेडिङ गर्न पाउँछ। सो त्यसो भए त सहकारीमा हामी पैसा राख्छौँ अनि हामी त त्यसको मेम्बर होइनौँ, कसरी पैसा राख्न दियो? या एउटा सहकारीले मलाई कसरी कर्जा दियो जबकि म उसको मेम्बर नै होइन भन्दाखेरि तपाईँ भ्रममा हुनुहुन्छ। कुनै पनि कोअपरेटिभमा डिपोजिट राख्नु पर्यो या कोअपरेटिभबाट पैसा झिक्नु पर्यो सहकारीबाट भने त्यस्तो केसमा सबैभन्दा पहिला तपाईँलाई त्यो कोअपरेटिभको सेयर होल्डर नै बनाइदिन्छ, अर्थात् मेम्बर बनाउँछ। चाहे त्यो एक किता किन्न लगायो भने पनि तपाईँलाई पहिला मेम्बर बनाउने हो, तब मात्रै तपाईँले त्योसँग या त डिपोजिटको या त क्रेडिटको रिलेसनसिप मेन्टेन गर्न सक्नुहुन्छ। कोअपरेटिभले डाइरेक्टली पब्लिकलाई कुनै पनि ट्रेड गर्न पाउँदैन, बुझ्नुभयो? आफ्नै मेम्बरसँग मात्रै ट्रान्जेक्सन गर्न पाउँछ। यस्तो मोडल अफ बिजनेस हो कोअपरेटिभको। तर अगेन I'm saying कि कोअपरेटिभ पनि यहाँ हामी कभर गर्दैनौँ। तर अगेन जबसम्म न त धेरै मान्छेलाई अब हेर्नुहोस् है, तपाईँहरूलाई त मैले अहिले सम्झाएँ कि सोल प्रोप्राइटरसिप फरक हो, पार्टनरसिप भनेको सोल प्रोप्राइटरसिप जस्तै एन्टिटी लिन्छ, तर यहाँ एकजना भन्दा बढी पिपलहरू मिलेर चलाउँछन् होइन, यो पार्टनरसिप मोडल भयो। तर अगेन यदि तपाईँलाई के भइरहेको छ, यसमा अनलिमिटेड लाइबिलिटी छ, र नो सेपरेट लिगल एन्टिटी छ। तर कोअपरेटिभको मोडल अब सोल प्रोप्राइटरसिप र पार्टनरसिप भन्दा अलिकति फरक छ। हेर्नुहोस् है, सोल प्रोप्राइटरसिप र पार्टनरसिपका फिचर्सहरू म्याक्सिमम सिमिलर छन्, तर कोअपरेटिभको फिचर अलिकति डिफ्रेन्ट छ। ठिक छ, बुझ्नुभयो कसरी डिफ्रेन्ट छ? अब यो कम्पनी किन खोल्ने त भन्दाखेरि यदि तपाईँलाई अनलिमिटेड लाइबिलिटी पनि लिनु छैन, अनलिमिटेड लाइबिलिटी पनि लिनु छैन, सेपरेट लिगल एन्टिटी पनि क्रिएट गर्नु छ होइन। सो यस्ता कुराहरू तपाईँलाई चाहिएको छ। किन भन्दाखेरि भविष्यमा तपाईँलाई त बिजनेस गर्दाखेरि के आइपर्छ हुनुहोस् होइन, त्यही भएर सकेसम्म मान्छेले एउटा सेपरेट लिगल एन्टिटी नै खडा गरेर कारोबार गर्न खोज्छ र अनलिमिटेड लाइबिलिटी लिन चाहँदैन। बुझ्नुभयो? जहिले पनि मान्छेले लिमिटेड लाइबिलिटी लिन चाहन्छ। सो त्यस्तो केसमा के गर्नु पर्यो त? कम्पनी नै खोलेर चलाउनु पर्ने हुन्छ र कम्पनी खोल्दाखेरि कम्पनी ऐनलाई फलो गर्नुपर्छ। र अबको डिस्कसनहरू अब कम्पनी ऐनबाट नै डिस्कसन गर्छौँ। सरले दुईचोटि भनिसके कम्पनी ऐन, कम्पनी ऐन, अगेन यहाँ आएर कम्पनी ऐनमा ल्याउँदै हुनुहुन्छ भन्ने होला। यो ब्याकग्राउन्ड हो, यति कुरा नबुझिकन सोल प्रोप्राइटर फेरि अगेन धेरैको दिमागमा आउला सोल प्रोप्राइटरसिप पनि यसमै हो, पार्टनरसिप पनि यस्तै हो, होइन है। त्यसका निमित्त छुट्टा छुट्टै कानुनहरू छन् है। मैले त्यही पनि अलिअलि तपाईँलाई डिफाइन गरिदिइसकेको छु, यो अलगै कुरा हो। अब कम्पनीमा के पर्छन् त एकछिन हेरौँ है त। सो कम्पनीमा के के पर्न सक्छन् सर भन्नुभयो। ओके फाइन, कम्पनीमा पर्छन् private limited company, very good, private limited company पर्छन्। कम्पनीमा पर्छन् पब्लिक लिमिटेड कम्पनी, पब्लिक लिमिटेडहरू, सो जसलाई एलटिडी मात्र लेखिन्छ है। सो प्राइभेट लिमिटेडलाई पिभिटी एलटिडी लेखिन्छ। जुन कम्पनी प्राइभेट लिमिटेड हुन्छ त्यसको पछाडि के लेखिन्छ? पिभिटी एलटिडी। तर जुन कम्पनी पब्लिक लिमिटेड हो त्यसको पछाडि एलटिडी शब्दको मात्रै प्रयोग गरिन्छ। That's very nice. त्यसपछि अर्को के हुन्छ त सर भन्दाखेरि अर्का हुन्छन् होल्डिङ कम्पनी। होल्डिङ कम्पनी भनेका कस्ता कम्पनी हुन् भने एउटै कम्पनीले धेरै के गरेको छ त भन्दाखेरि कम्पनीहरू खोलेका छन्, सब्सिडारीहरू खोलेका छन् भने त्यसलाई होल्डिङ कम्पनी भनेर भनिन्छ। सो ग्रुपहरू हुन्छन्, let's say Chaudhary group भन्छौँ। चौधरी ग्रुपभित्र के छ? वाइवाई पनि छ, त्यहाँ सिजी इलेक्ट्रोनिक्स छ, त्यहाँ अरू अरू छन्। सो चौधरी ग्रुप भनेको के भयो? होल्डिङ कम्पनी भयो। यिनीहरू भनेका सब्सिडारी कम्पनीहरू भए, बुझ्नुभयो? सो होल्डिङ कम्पनी पनि परे, त्यसैभित्र अब कम्पनीभित्र सब्सिडारी पनि परे, भेरी गुड। अरू के परे सर भन्दाखेरि अरू परे फोरेन कम्पनीहरू, बुझ्नुभयो? Very good. So foreign company पनि पर्यो। त्यति मात्र होइन, अर्को कुरा पनि पर्छ। के पर्छ त भन्दाखेरि फोरेन कम्पनी त पर्यो पर्यो, यसमा अर्को कुरा पर्ने भनेको के हो भने जस्तै फर इक्जाम्पल एउटा कुरा के बुझ्नु भन्दाखेरि तपाईँहरूले सिङ्गल सेयर होल्डर पनि प्राइभेट लिमिटेड खोल्न मिल्छ है। त्यस्ता कम्पनीजहरूको लागि पनि छुट्टै के हुन्छ त प्रावधानहरू बनाइन्छ। प्राइभेट लिमिटेड त छँदैछ, तर single share holder private limited company पनि खुल्छ, त्यो पनि यसमा पर्छ। र अर्को कस्तो हुन्छ भन्दाखेरि प्रफिट नकमाउने होइन, प्रफिट नकमाउने कम्पनीहरू पनि हुन्छन् नि, ठिक छ। सो त्यो पनि यही एक्टभित्र पर्छ है। सो नन प्रफिट अर्गनाइजेसन भनेर भन्नुहुन्छ नि जुन अर्गनाइजेसनहरू, सो यो पनि यही ऐनभित्र पर्छ। सो यो ऐनले अब के के कभर गर्छ त एकैछिन हेरौँ। सो प्राइभेट लिमिटेडहरू कभर गर्छ, भेरी गुड। सेकेन्डमा के कभर गर्छ? पब्लिक लिमिटेडलाई पनि कभर गर्छ यो ऐनले, भेरी गुड। अरू के कभर गर्छ? अरू कभर गर्छ holding companies, very good. Okay, होल्डिङलाई पनि कभर गर्छ है। अरू के कभर गर्छ? अरू कभर गर्छ सब्सिडाइरीहरू। थाहा छ सब्सिडाइरी अघि मैले भने होइन, सब्सिडाइरी कम्पनीजहरूलाई पनि यसले कभर गर्छ। अरू के कभर गर्छ सर भन्दाखेरि यसले कभर गर्छ फरेन कम्पनीज होइन। जस्तै कसैले विदेशी लगानी ल्याएर म यहाँ कम्पनी खोल्छु भन्यो भने त्यो पनि यही ऐन अन्तर्गत पर्छ। अरू के पर्छ भन्दाखेरि अघि मैले भने अर्गनाइजेसन या company for non profit, non प्रफिटका लागि, सो नन प्रफिटका लागि खोलेका पनि यही ऐनभित्र पर्छन्। अरू के पर्छ भन्दाखेरि अब छुट्टै एउटा के हुन्छ भने सिङ्गल सेयर होल्डिङ कम्पनी, जस्तै सोल प्रोप्राइटरहरू हुन्छ नि होइन, एक मान्छेले खोलेको बिजनेस। सो अब यहाँ के गर्न पाइन्छ भने एकजनाले पनि कम्पनी खोल्न पाउँछ। So single share holder company पनि यही ऐनभित्र पर्छ, ठिक छ। सो यो सबै कुराहरू एक एक गरेर पढौँला। यसले तपाईँलाई के फाइदा हुन्छ हेर्नुहोस् है। तपाईँले पब्लिक लिमिटेड कम्पनी कसरी खोलिन्छ त्यो पनि बुझ्नुहुन्छ, प्राइभेट लिमिटेड कसरी खोल्ने रहेछ त्यो पनि बुझिन्छ, होल्डिङ कम्पनीहरू कसरी युज हुने रहेछन् त्यो पनि बुझिन्छ, सब्सिडाइरीहरूको लागि के नियम रहेछन्, फोरेन कम्पनीलाई के हुने रहेछ, not profit होइन, नन प्रफिट या not for profit, अझ यहाँ म झुक्किन्छु, Not for profit yeah non profit कम्पनीजहरू या त्यस्ता खोल्नु पर्यो भने के हुन्छ, सिङ्गल सेयर होल्डिङ कम्पनीको लागि के हुन्छ, अलग अलग प्रावधानहरू तपाईँले यो कम्पनी ऐनभित्र बुझ्नुहुनेछ। अलराइट, सो यति कुरा बुझिसकेपछि फेरि मात्रै कम्पनी ऐन सकिन्छ। अब तपाईँले भोलि भविष्यमा आइदर यो सब मध्ये एउटा न एउटाको तपाईँ मेम्बर हुनुहुन्छ। मेम्बर इन टर्म्स मैले अघि नै भनेको छु, या त तपाईँ खोलेर बस्नुहुन्छ एउटा कम्पनी, या त तपाईँ कसै अरूको कम्पनीमा काम गर्नुहुन्छ। अलराइट, ओके, सो यो टोटल कम्पनी ऐनमा 21वटा च्याप्टर रहेका छन् र 185वटा सेक्सन छन्। Again I am repeating this, total company ऐनमा, यो कम्पनी एक्टमा 21वटा च्याप्टरलाई हामी डिस्कसन गर्नेछौँ र 185 सेक्सन्सहरू रहेका छन्। अब यो 21 च्याप्टर कहिले सकाउने र 185 सेक्सन्सहरू कहिले सकाउने भन्ने टेन्सन लिनु पर्दैन। यसका निमित्त हामी 3 दिनको समय लिनेछौँ। 3 दिनभित्र टोटल 21 च्याप्टर्सलाई डिटेलमा डिस्कसन गर्नेछौँ र 185वटा सेक्सन्सलाई कभर गर्ने ट्राई गर्नेछौँ। Alright, so let's start with chapter 1। Chapter 1 रहेको छ प्रिलिमिनरी। अब स्टार्ट भन्दा नि तपाईँलाई म एकैछिन अहिलेको क्लासमा सबभन्दा पहिला समराइज गरिदिन्छु, ठिक छ? यो 21 च्याप्टर के के हुन् त त्यो पनि थाहा पाउनु पर्यो नि त। पढ्नुभन्दा अगाडि एक एक गरेर के थाहा पाउनु पर्यो भने जुन यो 21 च्याप्टर्सहरू हामी कभर गर्ने ट्राई गरिरहेका छौँ, यो 21 च्याप्टर्समा के के बारेमा हामी डिस्कसन गर्छौँ। मैले ओभरअल त अघि तपाईँलाई भनिदिइसकेँ, यति टाइपका कम्पनीजहरू कभर गर्ने एक्ट हो यो। त्यही पनि 21 च्याप्टरमा के छ त? सबभन्दा पहिला च्याप्टर 1 रहेको छ प्रिलिमिनरी। प्रिलिमिनरी भनेको के हो भने बेसिक डेफिनेसन्सहरू सिकाउँछ के तपाईँलाई। जस्तै धेरै मान्छेलाई अब डेफिनेसन नै थाहा हुँदैन कि होइन, सामान्य कम्पनीका वर्डहरू थाहा हुँदैनन्। सो यो च्याप्टर 1 ले तपाईँलाई डिक्सनरीको काम गर्छ के, जुन च्याप्टर 21 सम्म प्रयोग हुने शब्दहरू छन् त्यो शब्द भनेका के हुन् भनेर पहिला बुझाउनु पर्यो। त्यसका निमित्त च्याप्टर 1 मा त्यस्ता शब्दहरूको प्रयोग गरिएका छन्। सो च्याप्टर 1 प्रिलिमिनरीले डिक्सनरीको काम गर्नेछ। जुन शब्दहरू पछितिर प्रयोग हुनेछ त्यो चाहिँ च्याप्टर 1 मा हामीले कभर गर्नुपर्नेछ। च्याप्टर 2 भनेको कम्पनीको स्थापनाको कुरा गर्छ, इन्कर्पोरेसन। यदि तपाईँ गएर भोलिको दिनमा कुनै कम्पनी खोल्नु छ भने त्यसका निमित्त के के प्रक्रियाहरू गर्नुपर्छ, कम्पनी खोल्नका निमित्त के कस्ता कागजातहरू चाहिन्छन्, यो सम्पूर्ण कुराहरू हामी परिच्छेद 2 अर्थात् च्याप्टर 2 मा डिस्कसन गर्नेछौँ। त्यसपछि आउँछ च्याप्टर 3 अर्थात् परिच्छेद 3, जसमा चाहिँ हामी memorandum of association, article of association, प्रोस्पेक्टसहरू भनेका के हुन् भन्ने कुरालाई डिटेलमा डिस्कसन गर्नेछौँ। अर्थात् परिच्छेद 3 मा प्रबन्ध पत्र, नियमावली र विवरण पत्रहरू जस्ताको बारेमा डिस्कसन गर्नेछौँ। एमओएमा के के कुराहरू राख्नुपर्छ, एओएमा के हुन्छन्, प्रोस्पेक्टस कुन बेला रिलिज गरिन्छ, यस्ता कुराहरूको बारेमा च्याप्टर 3 मा डिस्कसन छ। च्याप्टर 4 मा यदि कुनै कम्पनीले आफ्ना सेयर्स र डिबेन्चर्स इस्यु गर्नु पर्यो भने कसरी इस्यु गर्न मिल्छ, कुन कम्पनीले इस्यु गर्न पाउँछ, यस्ता कुराहरू च्याप्टर 4 मा डिस्कसन गरिनेछ। च्याप्टर 5 मा कम्पनीहरूले मिटिङ गर्नु पर्यो भने हैन, मिटिङ त गर्नुपर्छ, सो जेनरल मिटिङहरू कसरी गरिन्छन् त हैन, कम्पनीहरूको सभा कसरी बोलाउने, कसरी ठाउँ निर्धारण गर्ने, यो सम्पूर्ण कुराहरू आउँछ। त्यसपछि बोर्ड अफ डिरेक्टर, कम्पनीमा त बोर्ड अफ डिरेक्टर पनि चाहियो। सो बोर्ड अफ डिरेक्टरहरू कसरी तपाईँको बनाउने, कसरी फर्म गर्ने भन्ने कुरा च्याप्टर 6 मा रहेको छ। अब यसरी हेर्नु होला है, च्याप्टर 1 ले डिक्सनरीको कुरा गर्छ हैन, वर्डिङहरूको। त्यसपछि ल ठिक छ, यो शब्दहरू बुझ्नुभयो। सबभन्दा पहिला त के गर्नु पर्यो, कम्पनी फर्म गर्नु पर्यो। कम्पनी कसरी फर्म हुन्छ भनेर च्याप्टर 2 ले सिकाउँछ। च्याप्टर 3 ले भन्छ कम्पनी त फर्म गर्यो, तर कम्पनी चलाउनका निमित्त त तिमीहरूलाई एमओए चाहियो, एओए चाहियो नि हैन, memorandum of association, article of association चाहियो। सो यो कसरी बनाउने, यसमा के के कुराहरू हुनुपर्छ भन्ने कुरा च्याप्टर 3 ले भन्छ। त्यही भएर एभ्री च्याप्टर्स are connected, यसरी हेर्नु होला है। च्याप्टर 4 ले भन्छ ल ठिक छ, तिमीहरूले एमओए एओए पनि लेख्यौ, तर अब तिमीहरूले पैसा उठाउनु पर्ला, कम्पनीका निमित्त पुँजी उठाउनु पर्ला। सो त्यसका निमित्त सेयर्स र डिबेन्चरको युज गर्नु पर्ला। सो त्यो सेयर्स र डिबेन्चरहरू कसरी प्रयोग गर्ने, कसरी सेयरको पुँजी उठाउन मिल्छ, डिबेन्चर कसरी इस्यु गर्न मिल्छ भन्ने कुरा फेरि आयो च्याप्टर 4 मा। च्याप्टर 5 मा आयो, ओके तिमीहरूले कम्पनी पनि खोल्यौ माने मैले, एमओए एओए पनि बनायो, तिमीहरूले सेयर्स डिबेन्चरहरू पनि इस्यु गर्यौ, तर what about general meeting, meeting conduct गर्नु पर्ला कि पर्दैन होला? सो जेनरल मिटिङ तिमीहरूले कन्डक्ट गर्नुपर्ने होला सेयर होल्डरसँग। त्यो जेनरल मिटिङहरू कसरी कन्डक्ट गर्ने च्याप्टर 5 ले सिकाउँछ। ओके, मिटिङ पनि कन्डक्ट भयो, तर अब त्यो मिटिङबाट बोर्ड अफ डिरेक्टर बनाउनु पर्ने होला। त्यो बोर्ड अफ डिरेक्टरहरू कसरी बनाउने च्याप्टर 6ले सिकाउँछ। त्यसपछि च्याप्टर 7ले सिकाउँछ, ल ठिक छ, तिमीहरूको बोर्ड अफ डिरेक्टरहरू पनि रेडी भयो, अब एकाउन्टिङ र रेकर्डिङ कसरी गर्ने च्याप्टर 7ले सिकाउँछ, ठिक छ, एकाउन्टिङ एन्ड रेकर्ड्स। त्यसपछि एकाउन्टिङ एन्ड रेकर्ड्स त बन्यो, तर त्यो एकाउन्टिङ एन्ड रेकर्ड्स राम्रो छ कि छैन, ट्रान्सपेरेन्ट छ कि छैन, फेयर हो कि होइन भन्ने कुरा अडिट गर्नु पर्यो। सो च्याप्टर 8ले सिकाउँछ अडिटिङ। हेर्नुहोस् त, अगेन म भन्दैछु, कम्पनी फर्मेसन भयो, एमओए एओए बन्यो, सेयर्स डिभेन्चरका कुराहरू आयो, जेनरल मिटिङका कुराहरू आए, बोर्ड अफ डिरेक्टरका कुराहरू आए, फेरि एकाउन्टिङ रेकर्डिङका कुराहरू आए, फेरि आउँछन् कुरा अडिटिङका, होइन? अडिटिङ गरिसकेपछि इन्क्वायरी एन्ड इन्भेस्टिगेसन हुनु पर्यो। कहिलेकाहीँ त अडिट पनि गलत भइदिन सक्छ, त्यही भएर सरकारले के गर्छ, ओके धेरै कम्पनीहरूले छली गरेको हुनसक्छ, अडिटिङ पनि भइसकेको छ, तर सरकारले के भन्छ, नो, म तिमीहरूले भनेको विश्वास गर्दैन, त्यही भएर इन्क्वायरी एन्ड इन्भेस्टिगेसन पनि गर्ने मलाई अधिकार चाहियो। सो च्याप्टर 9ले कुनै पनि कम्पनीलाई सरकारले इन्क्वायरी र इन्भेस्टिगेसन गर्ने अधिकार दिन्छ। त्यसपछि ल ठिक छ, यहाँसम्म तपाईँले बुझ्नुभयो प्रोसेस, यो एकदमै स्टेप बाई स्टेप प्रोसेस हो च्याप्टर 9सम्म, यहाँसम्म तपाईँलाई प्रब्लम हुनु भएन। अब च्याप्टर 10ले भन्छ भोलिको दिनमा कुनै मान्छेले कम्पनी चलाउन चाहेन अरे, let's say होइन, मैले नै चाहेन अरे, अब त्यो कम्पनी बन्द गर्नु पर्यो। सो त्यो बन्द गर्ने प्रक्रिया के हो त, what is the process of voluntary लिक्विडेसनको कुरा आउँछ। सो त्यहाँ च्याप्टर नम्बर 10ले त्यो कुरा सम्झाइदिन्छ। च्याप्टर 11ले भन्छ ल ठिक छ, कुनै केसमा यस्तो पनि हुनसक्छ, कुनै मान्छेले भोलिन्ट्री लिक्विडेसन गर्न चाहेन तर त्यो कम्पनीले फ्रड गरिरहेको छ, त्यो कम्पनीलाई क्यान्सल गर्नु पर्यो भने के प्रक्रिया हुन्छ त, क्यान्सलेसन अफ रेजिस्ट्रेसन, त्यो छुट्टै आयो च्याप्टर 11ले भन्छ। च्याप्टर 12ले भन्छ मान्छेले त के गर्दैला, फ्रड गरेर भाग्न खोज्ला, के के होला, कम्पनी नै बन्द होला, तर त्यो कम्पनीको सेयर होल्डरलाई कसरी जोगाउने त, प्रोटेक्सन कसरी दिने भन्ने कुरा चाहिँ च्याप्टर नम्बर 12ले कुरा गर्छ। त्यसपछि हुन्छ च्याप्टर नम्बर 13। अब त्यहाँसम्मको भागहरू सबै कनेक्टेड थियो। च्याप्टर नम्बर 13ले भन्छ होल्डिङ कम्पनी र सब्सिडाइरी कम्पनीका निमित्त के के प्रोभिजन्सहरू हुन सक्छन्, च्याप्टर नम्बर 13ले कुरा गर्छ। च्याप्टर 14ले भन्छ प्राइभेट कम्पनीका निमित्त छुट्टै स्पेसल प्रोभिजन्सहरू के के छन्, जस्तै कम्पनी त प्राइभेट पब्लिक लिमिटेड पनि हुन्छ, प्राइभेट लिमिटेड पनि हुन्छ, होइन? यस्तो केसमा प्राइभेट लिमिटेडलाई पब्लिक लिमिटेडलाई सेम ट्रेड गर्नु त मिल्दैन, त्यही भएर प्राइभेट कम्पनीका निमित्त छुट्टै प्रोभिजन्सहरूको कुरा च्याप्टर 14ले गर्छ। च्याप्टर 15ले भन्छ private limited company single share holder company पनि हुन सक्छ, त्यही भएर सिङ्गल सेयर होल्डर कम्पनीका निमित्त छुट्टै च्याप्टर राखिएको छ है। सो च्याप्टर 15ले सिङ्गल सेयर होल्डर कम्पनीको बारेमा भन्छ। अलराइट, च्याप्टर 16मा मैले अघि भने जस्तै फोरेन कम्पनीको बारेमा, फोरेन कम्पनीका निमित्त चाहिने प्रोभिजन्सको बारेमा डिस्कसन गर्छ। च्याप्टर 17 आयो अब। सो च्याप्टर 16 सम्म सकाइसकेपछि च्याप्टर 17मा हामी ओके फाइन, यति टाइपका कम्पनीजहरूले या कुनै पनि कम्पनीले गलत काम गर्यो, गलत एक्सन्सहरू गर्यो भने त्यस्तो केसमा लिगल एक्सन्सहरू के के हुन सक्छ, मुद्दा मामिला के के हुन सक्छन् र दण्ड सजाय के के हुन सक्छन् भनेर च्याप्टर 17ले डिफाइन गर्छ। च्याप्टर 18ले अडिट कमिटीको बारेमा कुरा गर्छ, लेखा परीक्षण समितिको कुरा गर्छ। सो अर्गनाइजेसन्सहरूमा, कम्पनीजहरूमा कर्पोरेट गभर्नेन्स ल्याउनका निमित्त कस्तो खालको लेखा परीक्षण समिति बनाउनु पर्छ भन्ने कुरा च्याप्टर 18ले कुरा गर्छ। च्याप्टर 19 आइसकेपछि नन प्रफिट कम्पनीजको बारेमा कुरा गर्नेछौँ। जस्तै मैले अघि नै भनेको थिएँ, not for profit कम्पनीजहरू हुन्छन्, सो उनीहरूको बारेमा च्याप्टर 19मा रहेको छ। च्याप्टर 20मा हामी एडभाइजरी बोर्डको बारेमा कुरा गर्नेछौँ, अर्थात् कम्पनी सल्लाहकार बोर्ड। भोलिको दिनमा कम्पनी एक्टमा नै सुधार गर्नुपर्ने हुन सक्छ, होइन? त्यसका लागि त सरकारलाई कम्पनी कानुन र प्रशासनमा सुधार गर्ने विज्ञहरू चाहिन सक्छ। सो त्यसको निमित्त सरकारले एडभाइजरी बोर्ड कसरी बनाउने होइन भन्ने कुरा चाहिँ च्याप्टर 20मा रहेको छ। र यो सकाइसकेपछि अन्तिममा जति पनि कुराहरू बाँकी रहन्छन् कम्पनी सम्बन्धी, त्यो सबै कुराहरू हामी च्याप्टर 21 अर्थात् मिसलेनियसमा कभर गर्नेछौँ। यसरी टोटलमा 21वटा च्याप्टरहरू रहेका छन् र हरेक च्याप्टरहरू इन्ट्रेस्टिङ छ। मैले अझ भन्दैछु, भोलिको दिनमा आखिर या त तपाईँ अरूको कम्पनीमा गएर काम गर्नुपर्ने हुनसक्छ या त तपाईँले आफ्नै कम्पनी फर्म गरेर काम गर्न सक्नुपर्ने हुन्छ। सो यो दुइटै केसमा तपाईँलाई कम्पनी एक्ट एकदमै के छ त इम्पोर्टेन्ट रहेको छ। त्यही भएर बोर त हुनै सक्नुहुन्न है। यदि बोर हुँदै हुनुहुन्छ भने तपाईँले जबरजस्ती यो काम गर्दै हुनुहुन्छ, नपढ्दा नि हुन्छ त्यसो भए त। So let's go with chapter 1, preliminary.
अब यो प्रिलिमिनरीमा सबभन्दा पहिला त यो ऐनको नाम के हो भनेर कुरा गर्ने हो। यो ऐनको नाम कम्पनी एक्ट 2063 हो। यो ऐन कहिलेदेखि लागू भएको छ नेपालमा? 2063 साल असोज 20 गतेदेखि यो ऐन लागू भएको छ। अब यसमा सामान्य हिसाबले डेफिनेसनहरू छ, मैले अघि भने जस्तै कम्पनी भने के हो भन्दाखेरि कम्पनी एक्ट 2063 अन्तर्गत दर्ता भएका जति पनि छन् त्यो सबै कम्पनी हो। बुझ्नुभयो? What is company भन्दाखेरि हामी के के लामो डेफिनेसन लेख्छौँ नि, सिम्पल डेफिनेसन, यसको एकदमै एक सटिक डेफिनेसन भन्छौँ नि होइन। सटिक डेफिनेसन भनेको के हो भने कम्पनी एक्ट 2063 अन्तर्गत दर्ता भएका जति पनि बिजनेसेसहरू छन् त्यो कम्पनी हुन् सामान्य हिसाबले। What is a private company भन्दाखेरि जसमा सेयर धनीहरूको सङ्ख्या 101 जना भन्दा बढी हुँदैन र जसले आफ्नो सेयर वा डिबेन्चर सर्वसाधारणका लागि खुला रूपमा बिक्री गर्न पाउँदैन, तिनीहरू प्राइभेट कम्पनीहरू हुन्। अगेन यहाँ वर्ड आइरहेको छ, जसको सेयर धनीको सङ्ख्या 101 जना भन्दा बढी हुँदैन र जसले आफ्नो सेयर वा डिबेन्चर सर्वसाधारणका लागि खुला रूपमा बिक्री गर्न पाउँदैनन्, तिनीहरू प्राइभेट कम्पनीहरू हुन्। त त्यसो भए पब्लिक कम्पनी के हुन् भन्दाखेरि प्राइभेट कम्पनी बाहेकका कम्पनी यसमा कम्तीमा 7 जना संस्थापक चाहिन्छ। ध्यान दिनुहोला, यसमा मिनिमम पनि कतिजना प्रमोटरहरू चाहिन्छन्? 7 जना चाहिन्छन्। अब प्राइभेट कम्पनीमा कतिजना चाहिन्छन्? सर यहाँ त 101 लेखेको छ भन्दा 101 म्याक्सिमम हो है, म्याक्सिमम 101 हो। सो एकजनाले पनि खोल्न पाउँछ, दुईजनाले पनि खोल्न पाउँछ, तीनजनाले पनि खोल्न पाउँछ यो प्राइभेट कम्पनीहरू। तर पब्लिक कम्पनी खोल्नु पर्यो भने मिनिमममा 7 जना चाहिन्छ र 1 करोडको कम्तीमा लगानी चाहिन्छ। प्राइभेट कम्पनी खोल्नलाई 1 करोडको लगानी चाहिँदैन, बुझ्नुभयो? सो प्राइभेट कम्पनीको लागि त्यसरी यति करोडकै लगानी चाहिन्छ भन्ने कुनै पनि नियम छैन। तर पब्लिक कम्पनी खोल्नु पर्यो भने मिनिमममा पनि तपाईँलाई 1 करोडको लगानी चाहियो र 7 जना मिनिमम पनि प्रमोटर सेयर होल्डर चाहिन्छ। होल्डिङ कम्पनी अघि मैले भनिदिइसकेँ, सब्सिडाइरी कम्पनी के हो मैले भनिदिइसकेँ। Not for profit अर्थात् नन प्रफिट कम्पनी भनेका के हुन्? डिभिडेन्ट वा नाफा बाँड्न नपाउने शर्तमा कुनै खास उद्देश्य जस्तै सामाजिक शैक्षिकका लागि खोलिएका कम्पनीहरू नन प्रफिट कम्पनी अन्तर्गत पर्छन्। प्रमोटरहरू भनेका को हुन् त? संस्थापक भनेको कम्पनी खोल्न प्रबन्ध पत्र अर्थात् मेमोरेन्डम अफ एसोसिएसन र नियमावली अर्थात् आर्टिकल अफ एसोसिएसनमा हस्ताक्षर गर्ने व्यक्तिहरू चाहिँ प्रमोटर हुन्। को हुन् त प्रमोटर भनेका? कम्पनी खोल्न प्रबन्ध पत्र र नियमावलीमा हस्ताक्षर गर्ने व्यक्तिहरू प्रमोटरको रूपमा आउँछन्। त्यसपछि आउँछ memorandum of association. So MOA भनेको के हो भन्दाखेरि कम्पनीको मुख्य उद्देश्य र क्षेत्र तोक्ने आधिकारिक दस्तावेज अर्थात् यस्तो अथराइज्ड डकुमेन्ट हो जसमा चाहिँ कम्पनीका मुख्य उद्देश्यहरू के के हुन् अर्थात् कम्पनीका अब्जेक्टिभ्सहरू के हुन्, मेजर अब्जेक्टिभ्सहरू के हुन् भनेर लेखिएको एउटा डकुमेन्ट हो, अथराइज्ड डकुमेन्ट हो एमओए। अनि एओए भनेको के हो भन्दाखेरि कम्पनीको कसरी चलाउने, कम्पनीका लागि बन्ने लजहरू, ल होइन कानुनहरू, सो इन्टरनल म्यानेजमेन्ट कसरी गर्ने भन्ने नियमहरू हो। सो एओए भनेको नियमहरू हो, रुल बुक हो यो। देश चलाउनलाई कन्स्टिट्युसन चाहिन्छ नि जसरी, त्यसै गरी कम्पनी चलाउनलाई आर्टिकल अफ एसोसिएसन चाहिन्छ। सो यो आर्टिकल अफ एसोसिएसन भनेको कम्पनीका लागि संविधानको काम गर्छ, रुल बुक हो के, यस्तो हुनुपर्छ, यसरी हुनुपर्छ भने। सो यो नियमहरू भएको दस्तावेज हो। एमओए भनेको कम्पनीको मुख्य उद्देश्य र कुन कुन क्षेत्रमा काम गर्ने भन्ने कुरा तोकेको डकुमेन्ट हो। र प्रमोटर भनेका को हुन् त भन्दाखेरि जसले एमओए र एओए मा साइन गर्ने जुन पिपलहरू छन्, हस्ताक्षर गर्ने जुन व्यक्तिहरू छन्, तिनीहरू चाहिँ प्रमोटरहरू हुन्। ठिक छ। प्रोस्पेक्टस भनेको के हो? पब्लिक कम्पनीले सर्वसाधारणलाई सेयर वा डिबेन्चर किन्न आह्वान गर्दा प्रकाशन गर्ने विवरणलाई चाहिँ प्रोस्पेक्टस भन्छ। त्यही भएर जहिले पनि आइपिओहरू बेच्दाखेरि सबभन्दा पहिला के आउनुपर्छ? कम्पनीको प्रोस्पेक्टस आउँछ, जसमा के हुन्छ? कम्पनीको बारेमा डिटेल इन्फर्मेसन हुन्छ। डिबेन्चर भनेको तपाईँलाई थाहा छँदैछ, सेयर भनेको तपाईँलाई थाहा छँदैछ। यसमा हामी अदालत भनेको कमर्सियल बेन्च, हाई कोर्टको कमर्सियल बेन्चलाई बुझ्नेछौँ है। अब कोर्ट शब्द आयो भने अदालत, कुन अदालत रिफर गर्नेछौँ? हाई कोर्टको कमर्सियल बेन्चलाई हामी रिफर गर्नेछौँ। त्यसपछि आयो नेटवर्थ। नेटवर्थ भनेको कम्पनीको जम्मा सम्पत्ति अर्थात् टोटल एसेट्सबाट जम्मा दायित्व टोटल लाइबिलिटी घटाएपछि रहने रकमलाई नेटवर्थ भन्नेछौँ, अर्थात् total assets minus total liability नै नेटवर्थ हो भनेर लेखिदिएको छ। ठिक छ। सो च्याप्टर 1 सक्यो। च्याप्टर 1 पनि रमाइलो थियो होइन। अब च्याप्टर 2 को कुरा गरौँ, यो अझ रमाइलो छ। यसले के भन्छ भने कम्पनी कसरी संस्थापना गर्न मिल्छ, अर्थात् इन्कर्पोरेसन कसरी गर्न मिल्छ, कम्पनी कसरी फर्म गर्न मिल्छ त, कसरी दर्ता गर्न मिल्छ। सबभन्दा पहिला नाफा कमाउने उद्देश्यले कुनै उद्यम गर्न चाहने व्यक्तिले एक्लै, हेर्नुहोस् है, एक्लै वा समूहबद्ध भई कम्पनी खोल्न सक्छ। सो कम्पनी खोल्नलाई कुनै पनि एउटा व्यक्ति एक्लैले या समूहमा कम्पनी खोल्न सक्छ। पब्लिक कम्पनी खोल्नलाई अघि नै भनिसके कम्तीमा 7 जना संस्थापक चाहिन्छ। यति कुरा चाहिँ बुझ्नु पर्यो। तर एउटा पब्लिक कम्पनी खोलिसके, let's say 7 जना मिलेर एउटा पब्लिक कम्पनी खोलिसके, फेरि यो पब्लिक कम्पनीले अर्को पब्लिक कम्पनी खोल्नु पर्यो भने अब 7 जना चाहिँदैन। बुझ्नुभयो? सुरुमा खोल्नलाई त पब्लिक कम्पनी 7 जना चाहियो, तर फेरि यो पब्लिक कम्पनीले अर्को सब्सिडाइरी खोल्नु पर्यो भने त्यस्तो केसमा 7 जना चाहिँदैन। यो कुरा चाहिँ क्लियर हुनु होला है त। अब प्राइभेट कम्पनी खोल्नु छ भने त एकजनादेखि नै खोल्न सकिन्छ, एकजनादेखि या 101सम्म खोल्न मिल्यो। ओके, मुनाफा वितरण नगर्ने कम्पनी एक वा एकभन्दा बढी व्यक्तिले पनि खोल्न सक्छन्। सो प्राइभेट कम्पनी, पिभिटी एलटिडीहरू प्राइभेट कम्पनीहरू र नन प्रफिट कम्पनीहरूले चाहिँ एक या एकभन्दा बढी व्यक्तिले खोल्न पाउने भयो। तर पब्लिक कम्पनी खोल्नलाई कम्तीमा पनि 7 जना प्रमोटरहरू चाहिन्छ। ओके, सो यो सामान्य हिसाबले कम्पनीको संस्थापना कसले गर्न पाउँछ भन्दाखेरि यति कुरा रहेको छ। अब कुरा आउँछ निवेदन कसरी दिने। तपाईँलाई सबभन्दा ठुलो प्रश्न भनेको कम्पनीको निवेदन कसरी दिने त कम्पनी खोल्नलाई। सो यहाँ प्रश्न 7 लेखेको छ, विद्युतीय माध्यम अनलाइनबाट प्रस्तावित नाम स्वीकृतिका लागि आवेदन दिनुपर्नेछ। सबभन्दा पहिला कम्पनी खोल्नु पर्यो भने अनलाइन मिडियमबाट पहिला नाम स्वीकृत गराउनु पर्यो के त्यो नाम अभाइलेबल छ कि छैन। फर इक्जाम्पल मलाई चाहिँ फिनान्कोनमी नेपालको कम्पनी खोले रे, अब यो फिनान्कोनमी नेपाल नाम अभाइलेबल छ कि छैन हेर्नु पर्यो। सो नेपालभरि त 77 जिल्ला छन्, 77 जिल्लाभित्र पनि अगेन 753वटा लोकल स्थानीय छन् होइन, स्थानीय तह छन्। अब कसैले फिनान्कोनमी नेपाल अलरेडी युज गरिसकेको छ भने त मलाई अभाइलेबल हुँदैन। सो मैले डकुमेन्ट लगेर गएर त्यहाँ सबै एमओए पनि बनाइसकेँ, एओए पनि बनाइसकेँ, सबै कुरा रेडी गरेँ, अनि कम्पनी कार्यालय गएँ, ल अब दर्ता गराइदियो भन्दाखेरि ठिक्क त्यहाँ फिनान्कोनमी नेपाल त अलरेडी कुनै अर्को ठाउँमा युज गरिसकेको छ भने अब मैले पाउँछु त? पाउँदैन। त्यही भएर सबभन्दा फर्स्ट प्रोसेस के भन्छ भने अनलाइनको प्रक्रियाबाट के गर्नु पर्यो त भन्दाखेरि नाम स्वीकृत गराउनु पर्यो। सर यो अनलाइनबाट कसरी हुन्छ? त्यही उदाहरण दिनका निमित्त यो हेर्नुहोस्। सो अफिस अफ कम्पनी रेजिस्टरमा यहाँ गयो भने तपाईँले office of company registrar, so यहाँ जानुभयो भने यहाँ हेर्नुहोस् त अनलाइन कम्पनी रेजिस्ट्रेसन भन्ने देखाउँछ के। अब यदि तपाईँले अनलाइन कम्पनी रेजिस्ट्रेसनमा क्लिक गर्नुभयो भने के गर्न सकिन्छ भने तपाईँले यहाँ मजाले साइन अप गर्न सक्नुहुन्छ। कम्पनी प्रयोगकर्ता खाता सिर्जना गर्नुहोस् भन्छ होइन। सो यहाँ गएर तपाईँले आफ्नो के तपाईँ नयाँ कम्पनी खोल्न चाहनुहुन्छ भनेर भन्दैछ। सो नयाँ कम्पनी बनाउनुहोस् भनेर जान्छ, अनि प्रयोगकर्ताको नाम, इमेल, मोबाइल नम्बर र अफिस रोज्नुहोस् भनेर भन्छ। सो यही अनुसार तपाईँले के गर्न सक्नुहुन्छ त मजाले रेजिस्ट्रेसन गर्न अब सक्नुहुन्छ। ठिक छ, केही प्रब्लम छैन। अब अनलाइनबाट तपाईँले के गर्न सक्नुहुन्छ त मजाले कम्पनीको नाम स्वीकृत मात्र होइन कि सबै प्रक्रियाहरू अनलाइनबाट गर्न सक्नुहुन्छ। नाम स्वीकृत भएपछि निम्न कागजातहरू पेश गर्नुपर्छ। वान्स तपाईँको नाम जुन राख्नुभयो त्यो स्वीकृत भयो भने तपाईँले यो डकुमेन्टहरू पेश गर्नुपर्छ। पेश भनेको त्यहाँ अपलोड गर्नुपर्छ। के के? एमओए, एओए अर्थात् मेमोरेन्डम अफ एसोसिएसन र आर्टिकल अफ एसोसिएसन। त्यति मात्र होइन, पब्लिक कम्पनी भए संस्थापक बीचको सम्झौता, यदि पब्लिक कम्पनी खोल्न खोजिरहेको छौँ भने प्रमोटर बीचको एग्रिमेन्टहरू, प्राइभेट कम्पनी भए सर्वसम्मत सम्झौताहरू, विशिष्ट व्यवसाय भए पूर्व स्वीकृति अर्थात् प्रायर एप्रुभल अर इजाजत पनि चाहिन्छ। मानौँ तपाईँले कुनै लाइसेन्स लिएर मात्रै अगाडि गर्न पाउने बिजनेस हो भने त्यस्तो केसमा तपाईँले यो प्रायर एप्रुभल लिनुपर्छ। नागरिकताको प्रमाणित प्रतिलिपि चाहियो नेपाली भए, वा राहदानी र लगानी अनुमति विदेशी भए चाहिँ राहदानी र लगानी अनुमति चाहिँ चाहिन्छ। यति डकुमेन्टहरू बुझाउनु पर्यो।
सर अब यो डकुमेन्ट कहाँ मिल्छ भन्दाखेरि यो डकुमेन्टको लागि नि टेन्सन छैन। त्यही तपाईँले अफिस अफ यो कम्पनी रेजिस्ट्रेसनमा जानुभयो भने यहीँ तपाईँलाई यहाँ के दिएको हुन्छ हेर्नुहोस् है, अफिस अफ कम्पनी रेजिस्ट्रार खोल्नुभयो भने एकैछिन खोल्न दिनुहोस्, म देखाउँछु। यहाँ डाउनलोडमा जानुहोस्। अब यहाँ डाउनलोड कहाँ छ, यहाँ डाउनलोडमा गइसकेपछि निवेदनको ढाँचा भन्ने छ, देख्नुभयो? सो यो निवेदनको ढाँचामा जानुभयो भने तपाईँलाई यहाँ हेर्नुहोस्, कम्पनी दर्ताको लागि पेश गर्नुपर्ने निवेदनको ढाँचा छ। मजाले यहीँ है, म देखाउँछु तपाईँलाई एक एक गरेर। वेट गर्नुहोस्, खुलिरह होला, टाइम लाग्यो। अब यो एकल शेयरधनी भए कम्पनीको संस्थापन गर्नका लागि निवेदन, एकल शेयरधनी भए कम्पनी प्राइभेट लिमिटेड नियमावली होइन, यही छ। नियमावलीको पनि लगभग सबै ढाँचा बनाइदिएको हुन्छ। अब यो खोल्नलाई टाइम लागिरहेछ, तपाईँहरू खोल्नुहोस् यहीँ गएर सबै फर्मेटहरू हेर्नुहोस् के के हुने रहेछ। जस्तै यहाँ निवेदन हेर्नुहोस् है त। सो अझ हेर्नु त कति टाइम लाग्यो यसले है। यहाँ सबै डकुमेन्टहरू छ, आजकल केही गर्नु पर्दैन, खालि साइन गर्न मात्रै बाँकी छोडिदिएको हुन्छ। तपाईँले मजाले साइन गरेर के गर्न सक्नुहुन्छ त, पेस गर्न सक्नुहुन्छ, कुनै पनि आपत्ति छैन। सबै डकुमेन्ट्सहरू तपाईँको फर्मेट दिइदिएको हुन्छ क्या, केही गर्नु नपर्ने मजाले। अब यो किन यस्तो देखियो भन्दाखेरि यसलाई डाउनलोड गरेर हेऱ्यो भने चाहिँ मजाले देखिन्छ। किन भन्दाखेरि यहाँ सायद प्रीति फन्ट छैन होला, यिनीहरूले प्रीति फन्टमा बनाएको होला। प्रीति फन्ट तपाईँले यो डाउनलोड गर्यो भने पर्फेक्ट देखिन्छ है। यो प्रीति फन्टको कारणले यस्तो आएको, कसै अरूको पनि त्यस्तै देखियो भने पहिला त्यसलाई डाउनलोड गर्नु होला र प्रीति फन्टमा हेर्नु होला। सबै कुराहरू यहाँ अभाइलेबल छ, बुझ्नुभयो? सो केही गर्नु पर्दैन, जस्ट त्यहाँ अलिकति जहाँ जहाँ बिच बिचमा ग्याप छोडिदिएको हुन्छ त्यो ग्यापमा कम्पनीको नाम भरिदिनुहोस्, प्रमोटरहरूको नाम भरिदिनुहोस्, साइन गरिदिनुहोस्, बुझाइदिनुहोस्, सब कुराहरू रेडी हुन्छ। अलराइट, सो के के निवेदन दिनुपर्ने भन्ने कुरा निवेदन पनि बनाइदिएको छ फर्मेट, र यो डकुमेन्टहरूको पनि फर्मेट अभाइलेबल छ। यही डकुमेन्टहरूको सबै कुराहरू बुझाइदिनुहोस्, सकिहाल्यो काम। एकल शेयरधनी भएको कम्पनीले तोकिएको ढाँचाको नियमावली स्वीकार गरेमा छुट्टै नियमावली पेश गर्नु पर्दैन। सो यदि तपाईँलाई लाग्छ कि जुन कम्पनी रेजिस्टर अफिसले जुन फर्मेट दिएको छ त्यही फर्मेटको एओए ठिक छ भने सिङ्गल कम्पनीजहरूले, सिङ्गल सेयर होल्डिङ कम्पनीजहरूले चाहिँ एउटा एकल शेयरधनीवालाले चाहिँ त्यसमा केही एमेन्ड नगर्दा नि हुन्छ, आफ्नो नाम र साइन गरिदिएर कम्पनीको छाप हानेर पुऱ्याइदिए पुगिहाल्यो। तर अब होइन थुप्रै सेयर होल्डर छन् भने अब उनीहरूले एग्रिमेन्ट कानुन त बनाउलान् होइन, त्यो कानुन चाहिँ उनीहरूले आफ्नो हिसाबले बनाउन सक्छ। त्यसमा फर्मेट त त्यही भयो, तर त्यसमा अब नयाँ कानुनहरू आफ्नो हिसाबले जोड्न सक्छन्। ठिक छ, भेरी गुड। अब कम्पनी दर्ता हेर्नुहोस्, कानुन नेपालमा नराम्रो होइन है। अब यहाँ हेर्नुहोस्, सबै प्रक्रिया मिलेमा रजिस्ट्रार कार्यालयले 7 दिनभित्र दर्ता गरी प्रमाणित गर्नुपर्छ, प्रमाणपत्र दिनुपर्छ। यो भन्न खोजेको के हो, यदि तपाईँले एप्लिकेसन बुझाउनु भयो, एप्लिकेसन बुझाएको 7 दिनभित्र तपाईँलाई के दिइसक्नु पर्यो, कम्पनी खोलेको प्रमाणपत्र दिइसक्नुपर्छ। यदि दिएन भने, दर्ता हुन नसक्ने भएमा, निवेदन दर्तै हुन नसक्ने भएमा 3 दिनभित्र कारणसहित जानकारी दिनुपर्छ। आज तपाईँले एप्लिकेसन दिनुभयो, उसले यदि एप्लिकेसन लिन नमान्ने हो भने 3 दिनभित्र जस्टिफाई गर्नु पर्यो कि किन तपाईँको एप्लिकेसन स्वीकार भएन है। डिजिटल विद्युतीय हस्ताक्षरलाई पनि मान्य हुनेछ। कम्पनी दर्ता भएपछि प्रबन्ध पत्र र नियमावली कम्पनी र शेयरधनी बीचको बन्धनकारी सम्झौता मानिनेछ। सो भन्न खोजेको के हो, वान्स कम्पनी दर्ता भइसकेपछि एमओए र एओए भनेको चाहिँ अब के हुने भयो त, कम्पनी र this is अब कम्पनी सेपरेट लिगल एन्टिटी भयो नि त, सेपरेट लिगल एन्टिटी र यिनीहरू सेयर होल्डर, यो दुईटा बीचको बाइन्डिङ कन्ट्र्याक्टको रूपमा रहन्छ। अब एमओए र एओए भनेको यो कम्पनीको लागि संविधान भयो। जसरी नेपालको संविधान सबै नेपालीहरूको लागि बाइन्डिङ कन्ट्र्याक्ट हो नि, सेम कुरा कम्पनीको एमओए र एओए भनेको सेयर होल्डरको लागि अब बाइन्डिङ कन्ट्र्याक्टका रूपमा रहन्छ। बुझ्नुभयो? दर्ता बिना कसैले कम्पनी शब्दको प्रयोग गर्न पाउँदैन भन्ने कुरा रहेको छ। अब दर्ता गर्न इन्कार गर्न सक्ने, नाम अघि दर्ता भएको कम्पनी, अघि मैले भनिहालेँ यदि नाम रिपिट भइरहेको छ वा ट्रेडमार्कसँग मिलेमा वा भ्रम हुने भएमा चाहिँ त्यस्तो केसमा कम्पनी रेजिस्ट्रार कार्यालयले त्यो एप्लिकेसनलाई के गर्न सक्छ, रिफ्युज गर्न सक्छ। उद्देश्य कानुन विपरीत वा सार्वजनिक हित नैतिकता विरुद्ध भएमा पनि त्यसलाई के गर्न सकिन्छ, रिफ्युज गर्न सकिन्छ। खारेजीमा परेको कम्पनीको नाम 5 वर्षसम्म प्रयोग गर्न पाइने छैन। यदि कुनै कम्पनीले के भएको छ, खोल्यो पहिला सुरुमा, तर पछि त्यसलाई खारेज गरिदियो सरकारले या कम्पनी रेजिस्टर अफिसले, तर पनि त्यो कम्पनीको नाम 5 वर्षसम्म प्रयोग गर्न पाउँदैन। 5 वर्ष कट्यो भने त्यो फेरि नाम चाहिँ प्रयोग गर्न सकिन्छ।
अब तर यदि कुनै कम्पनीलाई तपाईँले रेजिस्टर गर्नबाट रिफ्युज गर्नुभयो भने त्यस्तो केसमा इन्कार गरेको सूचना पाएको 15 दिनभित्र चित्त नबुझ्ने भए अदालतमा उजुरी गर्न सकिन्छ। कुन अदालतमा? हाइकोर्टको कमर्सियल बेन्चमा गएर मुद्दा हाल्न सकिन्छ। कति दिनभित्र भन्दाखेरि इन्कार गरेको सूचना पाएको 15 दिनभित्र त्यस्तो मुद्दा हाल्न पाउँछ। कम्पनी सङ्गठित संस्था हुने अर्थात् company to be a body corporate. Company एउटा कानुनी व्यक्ति हो, यसको पर्पेचुअल सक्सेसन अर्थात् अविच्छिन्न उत्तराधिकार हुन्छ, अर्थात् पर्पेचुअल सक्सेसन हुन्छ। मान्छे मरेर गइसक्छन् तर कम्पनी आज पनि छन्। सिन्स 1900 भनेर कति सुन्नु भएको छ होइन, सिन्स 1640 भनेर आउँछ नि। सो यिनीहरू भनेको कस्ता हुन् त? पर्पेचुअल सक्सेसन हुन्। प्रमोटरहरू मरेर गइसके तर कम्पनी स्टिल सर्भाइभ्स होइन। अब मलाई एउटा कुरा भन्नुहोस्, विश्वको सबैभन्दा पुरानो कम्पनी के हो? आज खोज्नु होला है त। Alright, very good. So यसले आफ्नो नामबाट सम्पत्ति राख्ने र कन्ट्र्याक्ट गर्ने अधिकार राख्छ। वान्स कम्पनीमा के भइसक्यो, अब कम्पनी बन्यो भने फ्युचरमा के गर्न सक्छ त? त्यो कम्पनीको नाममा सम्पत्ति पनि किन्न पाउँछ, त्यो कम्पनीको नामबाट कन्ट्र्याक्टहरू पनि बनाउन पाउँछ। कम्पनीको आफ्नै छाप अर्थात् सिल हुनेछ, कम्पनीको छाप हान्छ नि होइन, त्यस्तो कम्पनीको छाप बनाउन मिल्छ। अब अघि मैले भने जस्तै कम्पनीको लाइबिलिटी लिमिटेड हुन्छ। सेयरधनीको दायित्व निजले खरिद गरेको सेयरको चुक्ता हुन बाँकी रकमसम्म मात्र सीमित रहन्छ, त्योभन्दा बढी लाइबिलिटी हुँदैन। यदि तपाईँले लगानी 1 लाख बराबरको मात्र लाउनु भएको छ, भोलिको दिनमा कम्पनीमा लस भयो भने तपाईँको लाइबिलिटी पनि 1 लाखसम्मको मात्र रहन्छ। कम्पनी डुबिहाल्यो भने पनि ल पचासौँ लाख रुपियाँ त्यहाँ डुबेको छ भने पनि तपाईँको लाइबिलिटी केवल 1 लाखसम्मको मात्रै हुन्छ। तपाईँ 50 लाखको लागि जिम्मेवार हुनुहुन्न। तर सोल प्रोप्राइटरसिपमा त्यस्तो हुँदैन। सोल प्रोप्राइटरसिपमा के हुन्छ? अनलिमिटेड लाइबिलिटी हुन्छ। सेयरधनीहरूको सङ्ख्या प्राइभेट कम्पनीमा बढीमा 101 जना राख्न मिल्छ, तर कर्मचारी सेयरधनीलाई चाहिँ यसमा गणनामा समावेश गरिँदैन। यो भने के हो भने फर इक्जाम्पल तपाईँको कम्पनी खोल्नुभयो है, तपाईँले कम्पनी खोल्नुभयो, तपाईँको कम्पनीमा पहिला 80 जना हुनुहुन्थ्यो अरे है, 80 जना हुनुहुन्थ्यो, प्राइभेट लिमिटेड कम्पनी खोल्नु भएको थियो। अब तपाईँले कतिजना कर्मचारी राख्नुभयो भने 30-40 जना कर्मचारी राखिदिनु भयो, 40 पिपल। अब तपाईँलाई अलिकति के लाग्यो भने हामीले त कर्मचारीहरूलाई पनि सेयर बाँड्नुपर्छ है, सेयर दिदिउँ न आफ्ना कर्मचारीलाई भनेर कर्मचारीको लागि सेयर इस्यु गर्नुभयो। अब यहाँ त 40 जनालाई इस्यु गर्यो भने त 80 प्लस 40 कति भयो? 120 भयो। सो प्राइभेट कम्पनीमा त नियम के छ? 101 जना भन्दा बढी हुन पाउँदैन भन्ने छ नि त। तर कर्मचारीहरू हुन् या एक्स एम्प्लोइजहरू हुन् भने पनि यो नम्बर काउन्ट हुँदैन है। कर्मचारीलाई दिएका सेयरहरू चाहिँ 101 जनामा चाहिँ काउन्ट हुँदैन, अझ पनि तपाईँको नम्बर 80 नै रहन्छ भन्न खोजेको, बुझ्नुभयो? सो कर्मचारी सेयरधनीहरूलाई चाहिँ यसमा समावेश गरिँदैन। अब कुरा रह्यो पब्लिक कम्पनी, कम्पनीमा 7 जना, बढीमा सीमा छैन। सो पब्लिक कम्पनी खोल्नलाई मिनिमम पनि 7 जना चाहियो, तर म्याक्सिमम जति हुँदा नि हुन्छ। पालना गर्नुपर्ने शर्तहरू, प्राइभेट कम्पनीले नामको पछाडि पिभिटी एलटिडी युज गर्नुपर्छ। यदि प्राइभेट हो भने सबै कम्पनीजहरूले आफ्नो नामको पछाडि पिभिटी एलटिडी युज गर्नु पर्यो, तर पब्लिक कम्पनीले एलटिडी मात्रै युज गर्नुपर्छ, अर्थात् लिमिटेड मात्र लेख्नुपर्छ। मुनाफा वितरण नगर्नेलाई केही पनि लेख्नु पर्दैन, बुझ्नुभयो? यदि उसको नन प्रफिट हो भने, नन प्रफिट कम्पनी हो भने पछाडि न त पिभिटी एलटिडी लेख्नुपर्छ न त एलटिडी नै लेख्नुपर्छ, उसले त्यो पछाडि जे युज नगर्दा नै हुन्छ। तर प्राइभेट लिमिटेड हो भने पिभिटी एलटिडी र लिमिटेड पब्लिक लिमिटेड हो भने एलटिडी को प्रयोग गर्नुपर्छ। प्राइभेट कम्पनीले सेयर डिभेन्चर खुला रूपमा बिक्री गर्न पाउँदैन, प्राइभेटले त पाए पाएन। कम्पनीले साझेदारी वा प्राइभेट फर्म खोल्न पाउने छैन। सो तपाईँले खोल्नुभयो कम्पनी, अब कम्पनीले फेरि म सोल प्रोप्राइटरसिप खोल्छु, म पार्टनरसिप खोल्छु भन्न मिल्दैन। कम्पनीले अर्को कम्पनी चाहिँ खोल्न मिल्छ हैन, तर उसले सोल प्रोप्राइटरसिप पार्टनरसिपहरू चाहिँ खोल्न पाउँदैन। अब पब्लिक कम्पनीको क्यापिटल कति हुनुपर्छ मिनिमम? अघि नै मैले भनेको हो, चुक्ता पुँजी कम्तीमा 1 करोड हुनुपर्छ पब्लिक कम्पनीको निमित्त पेड अफ क्यापिटल। तर प्राइभेट कम्पनीलाई यस्तो कुनै पनि सीमा छैन। प्राइभेट कम्पनीले आज 1 लाखमा खोल्छु, 2 लाखमा खोल्छु, 5 लाखमा खोल्छु भन्न मिल्छ, ठिक छ। तर पब्लिक कम्पनी खोल्नु पर्यो भने मिनिमम पेड अफ क्यापिटल 1 करोडको हुनुपर्छ, मिनिमम प्रमोटर्सहरू 7 जना हुनुपर्छ। अब कुरा गरौँ केही खास व्यवसायका लागि पब्लिक कम्पनी अनिवार्य हुनुपर्छ। सो अब मानव म टेलिकम कम्पनी खोल्न खोजिरहेको छु, म ब्याङ्क खोल्न खोजिरहेको छु भने यस्तो केसमा म प्राइभेट ब्याङ्क खोल्छु भन्न मिल्दैन। अब त्यही भएर त मलाई अचम्म के लाग्छ भने धेरै नेपालीहरूले प्राइभेट ब्याङ्क प्राइभेट ब्याङ्क भन्छ, प्राइभेट भन्ने ब्याङ्कहरू हुँदैनन्। ध्यान दिनु होला है। सेक्सन 12 ले नै भन्छ, कम्पनी एक्टको सेक्सन 12 ले भन्छ ब्याङ्किङ, वित्तीय कारोबार, बिमा, धितोपत्र बजार, म्युचुअल फन्ड र 5 करोड भन्दा बढी चुक्ता पुँजी भएका दूरसञ्चार सेवा प्रदायकहरू अनिवार्य रूपमा पब्लिक कम्पनी हुनुपर्छ। सो उनीहरू आफैमा के हुन् त? पब्लिक कम्पनी हुनै पर्छ। बुझ्नुभयो? त्यही भएर ब्याङ्कहरू हेर्नुहोस्, नबिल ब्याङ्क एलटिडी भन्छौँ, पिभिटी एलटिडी भन्छौँ त भन्दैनौँ। कुनै पनि ब्याङ्कको पछाडि पिभिटी एलटिडी लेखेको छ? छैन। किन भन्दाखेरि कम्पनी एक्टको सेक्सन 12 ले नै भनेको छ यो यस्ता टाइपका व्यवसाय गर्ने जति पनि कम्पनीजहरू छन् उनीहरू म्यान्डेटरी रूपमा पब्लिक कम्पनी हुनुपर्छ। 5 करोड भन्दा बढी चुक्ता पुँजी भएका दूरसञ्चारहरू पनि है, टेलिकम इन्डस्ट्रिज पनि। सर एनसेल त प्राइभेट हो भन्छ, होइन, एनसेल पनि पब्लिक हो। लिस्टेडै हुनुपर्छ त सेयर मार्केटमा हुनु पर्दैन नि। लिस्टेड नभएर पनि उनीहरू के हुन सक्छ? पब्लिक लिमिटेड हुन सक्छन्। बुझ्नुभयो? लिस्टेडै भएका मात्रै पब्लिक हुन् भन्ने होइन के, लिस्टेड नभएर पनि पब्लिक बस्न सक्छन्। जस्तै टेलिकममा जुन एनसेल भन्छौँ, एनसेल अलरेडी के कम्पनी हो त? पब्लिक हो। एनसेल लिमिटेड हुने हो, एनसेल पिभिटी एलटिडी हुँदैन। बुझ्नुहोस् है, ठिक छ। किन भन्दाखेरि उसको पुँजी 5 करोड भन्दा अलरेडी बढी भएको छ। ओके, यो कुरा चाहिँ तपाईँले बुझिसक्नुभयो। अब प्राइभेट कम्पनी पब्लिकमा परिणत हुने, सो के सर प्राइभेट कम्पनी अहिले खोल्छु पछितिर त्यसलाई पब्लिक बनाउन मिल्छ कि मिल्दैन भन्दाखेरि मिल्छ। कसरी मिल्छ? तपाईँले स्पेसल रेजुलेसन गर्नुपर्छ। सो अर्थात् विशेष प्रस्ताव लिएर आउनु पर्यो। ओके, सो तपाईँहरू मानौँ 80 जना हुनुहुन्छ, तपाईँले मिटिङ त नर्मली एनुअल जेनरल मिटिङ गर्नुहुन्छ, वर्षमा एकचोटि गर्नुहुन्छ होला, तर एजिएमबाट भन्दा नि तपाईँले के गर्नु पर्यो? स्पेसल रेजुलेसन पास गर्नु पर्यो कि अब होइन। हामी यसो त्यो एजिएममा त धेरै कुराहरू डिस्कसन हुन्छ नि, धेरै एजेन्डाहरू हुन्छन्। सो एजिएम भनेको के हो? सबै कुरा समेट्ने, कम्पनीमा वर्षभरि के के भयो यो सबै कुराहरू समेट्यो भने यो एजिएम भयो। स्पेसल रेजुलेसन भनेको पर्टिकुलर त्यही पर्पसको लागि हाम्रो कम्पनी प्राइभेट छ, अब यसलाई पब्लिकमा लाने भन्ने डिस्कसन गरेर बोर्डमा यसलाई नै राखेर एउटा मिटिङ लगेर पास गराउनु भयो, स्पेसल रेजुलेसनमा पास गराउनु भयो भने अब तपाईँको कम्पनी कहाँ लान मिल्छ त? पब्लिक लान मिल्छ। प्राइभेट कम्पनी, अब अर्को सिचुएसन, जब तपाईँको सेयर होल्डरका सङ्ख्याहरू 101 जना भन्दा नाग्यो भने त अब अल्टिमेटली तपाईँले के गर्नु पर्यो त? पब्लिकमै जानु पर्यो। सो यो दुईटा केस छ। निर्णय भएको 30 दिनभित्र कार्यालयमा निवेदन दिनु पर्यो र कार्यालयले 60 दिनभित्र प्रमाणपत्र दिनेछ। सबै सम्पत्ति र दायित्व नयाँ कम्पनीमा सर्नेछ। सो तपाईँले के गर्नु पर्यो? तपाईँले स्पेसल रेजुलेसन पास गरेको 30 दिनभित्र कार्यालयमा निवेदन दिनुहोस् र कम्पनी रेजिस्ट्रार कार्यालयले तपाईँलाई 60 दिनभित्र ओके अब तपाईँको कम्पनी प्राइभेटबाट पब्लिक भयो भनेर जानकारी गराइदिन्छ, अर्थात् प्रमाणपत्र दिइदिन्छ। अब अर्को कुरा आयो, सर पब्लिक भएका कम्पनीलाई प्राइभेटमा लान मिल्छ कि मिल्दैन? त्यो पनि मिल्छ। यदि प्रमोटर सेयरहरू पहिला 10 जना थिए, सब भागे, अब 3 जना मात्र बाँकी रह्यो भने त मिनिमम पनि पब्लिक कम्पनी खोल्नलाई 7 जना चाहिन्छ। अब 3 जना भयो भने अब त्यसलाई केमा कन्भर्ट गर्नु पर्यो? प्राइभेटमा। चुक्ता पुँजी 1 करोड पुगेन, अब घाटा गयो गयो गयो, अब 20 लाखमा आएर सकिरहेछ भने त्यो केसमा पनि के हुने भयो त? प्राइभेट कम्पनी हुने भयो। यस्तो अवस्थामा 6 महिनाभित्र प्रबन्ध पत्र संशोधन गरी परिणित हुनुपर्छ। सो त्यसपछि तपाईँले के गर्नु पर्यो? मेमोरेन्डम अफ एसोसिएसनलाई संशोधन गरेर चाहिँ चेन्ज हुनुपर्छ भन्ने कुरा रहेको छ। अब कुरा आयो म्याद, सूचना आदि तामिल गर्ने, अर्थात् कम्पनीले के गर्नु पर्यो भन्दाखेरि कम्पनी सञ्चालक वा सेयरधनीलाई कुनै पनि सूचना वा म्याद दिनु परेमा कम्पनीको रेजिस्टर कार्यालयमा बुझाउनु पर्छ। हेर्नुहोस् है, कम्पनीले के गरिरहेछ? सञ्चालकलाई, सेयरधनीलाई के गरिरहेको छ? सूचना या म्याद दिनु पर्यो भने कम्पनीको रेजिस्टर कार्यालयमा बुझाउनु पर्छ। सूचना कसरी बुझाउने भन्दाखेरि हात हातै गएर बुझाउन सकिन्छ, हुलाकबाट बुझाउन सकिन्छ, विद्युतीय उपकरणबाट पनि बुझाउन सकिन्छ। यदि यी माध्यमबाट सम्भव नभएमा राष्ट्रिय स्तरको दैनिक पत्रिकामा प्रकाशन गरेपछि सूचना पुगेको मानिनेछ। विद्युतीय माध्यमबाट सूचना पठाउन सम्बन्धित व्यक्तिको मन्जुरी अर्थात् कन्सेन्ट आवश्यकता पर्छ। सो सूचना कसरी पठाउने त कम्पनीले या कम्पनीको लागि भन्दाखेरि these are the sources है त।
अब कुरा रह्यो रजिस्ट्रारको काम, कर्तव्यहरू। यो ऐन कार्यान्वयन गर्न र कम्पनीको प्रशासन गर्ने मुख्य जिम्मेवारी कम्पनी रेजिस्ट्रारको हुन्छ। रेजिस्ट्रारले आवश्यकता अनुसार डिरेक्टिभ जारी गर्न सक्छ। आफ्नो अधिकार कार्यालयको कुनै अधिकृत कर्मचारीलाई डेलिगेट पनि आफ्नो पावर गर्न सक्छ। So functions and duties of registrar भनेर दिएको छ। अब रह्यो सेक्सन 17, जसमा प्री इन्कर्पोरेसन कन्ट्र्याक्ट। यो भनेको के हो भने यदि मनोजले कम्पनी खोल्नुभन्दा अगाडि धेरै मान्छेसँग कन्ट्र्याक्ट गरेको छ फिनाइन्कोनमी नेपालका नामबाट, होइन, कन्ट्र्याक्ट गरिरहेको छ भने त्यस्तो केसमा यो company will not be liable, यसलाई लिगलै बनाउनु पर्छ कम्पनीलाई भन्ने कुरा हुँदैन है। यो कम्पनीका लागि बन्धनकारी अर्थात् बाइन्डिङ हुँदैन। यो एग्रिमेन्टहरू कम्पनीलाई बाइन्डिङ चाहिँ हुँदैनन्। तर कम्पनीले भोलिको दिनमा यसलाई रेटिफाई गर्यो, ओके फाइन, यो म मानिदिन्छु भन्यो भने चाहिँ त्यस्तो केसमा फेरि कम्पनीमा दायित्व स्टार्ट हुन्छ। तर यदि स्वीकार नगरेसम्म व्यक्तिगतको मात्रै के हुन्छ, लायबल हुन थाल्छ। बुझ्नुभयो? Very good. अब जाउँ च्याप्टर नम्बर 3 है। यो लास्ट, टेन्सन लिनु पर्दैन, 14 पेजमा 12 पेज कभर भइसक्यो। आजलाई 2 पेज मात्रै छ, किनकि हामीले त 3 दिनमा सकाउने भनेका छौँ, फेरि अल्छी मानेर गऱ्यो भने हुँदैन है त। आज अब यो दुईटा पेज सकाइदिनुहोस्, भइहाल्यो। च्याप्टर नम्बर 3 छ memorandum of association, article of association र प्रोस्पेक्टसको बारेमा, ठिक छ। प्रबन्ध पत्र, नियमावली र विवरण पत्रको बारेमा डिस्कसन गर्नेछौँ। सबभन्दा पहिला एमओएमा के के कुराहरू हुनुपर्छ। अब यो मैले हेर्नुभन्दा नि तपाईँले यहाँ डाउनलोड गरेर मैले भनेको छु नि यहाँ, सो यहाँ हेर्नुहोस् है, प्रबन्ध पत्र कस्तो हुन्छ भनेर यो रट्नुभन्दा के गर्नु होला भनेपछि यहाँ जाने र प्रबन्ध पत्र हेर्नु होला है यहाँ, एकैछिन है त। सो नियमावली है, यो एकल सेयर धनी भएकोलाई नियमावली यस्तो छ। त्यसपछि एकल सेयर धनी भएकोलाई प्रबन्ध पत्र यस्तो छ। एकल बाहेकका अन्य प्राइभेट लिमिटेड कम्पनीको लागि चाहिँ प्रबन्ध पत्र यस्तो छ। पब्लिक लिमिटेडको प्रबन्ध पत्र यस्तो छ। पब्लिक लिमिटेड कम्पनीको नियमावली यस्तो छ। हेर्नुहोस् त, यहाँबाट हेर्न सक्नुहुन्छ नि तपाईँहरू मजाले। सो यो कुरा चाहिँ हेर्नु होला, रटेर हुँदैन, ठिक छ। प्रबन्ध पत्रमा के के कुराहरू आउँछ म भनिदिन्छु, तर त्यस्तै डकुमेन्टमा लेखेकै हुन्छ कि जुन मैले अब यहाँ खोल्न त खोलेको थिएँ, के गर्नु यसमा प्रीति डकुमेन्ट प्रीति फन्ड नभएर हो, तपाईँहरूले डाउनलोड गरेर हेर्नुहोस् न, यस्तै फर्मेट चाहिँ बनाइदिएको छ कि है। ओके, कम्पनीको नाम र रजिस्टर्ड कार्यालय रहने ठेगाना मेमोरेन्डम अफ एसोसिएसनमा रहन्छ। कम्पनीका मुख्य उद्देश्यहरू, कम्पनीको अथराइज क्यापिटल, कस्ता कस्ता टाइपका सेयरहरू इस्यु गरेको छ, सेयर हस्तान्तरण कुनैमा कुनै बन्देज भए वा सो कुरा, नन क्यास कन्सिडरेसनबाट सेयर खरिद गर्ने भए सोको मूल्याङ्कन। अर्थात् आजकल के हुन्छ भने ल स्विट सेयर भन्छ नि, पसिनाको कारण हामी सेयर दिन्छौँ। अर्थात् कोही मान्छेले के गरे हुन्छ भने एकदमै मेहनत गरेर काम गरेको हुन्छ, अब उसँग पैसै लिनुपर्छ भन्ने छैन नि त सेयर दिनलाई। त्यो केसमा के गर्न सकिन्छ, उसको मेहनतका कारण उसले जुन डेडिकेसन दिएको छ त्यसका कारण पनि त्यो मान्छेलाई सेयर दिन सकिन्छ, त्यो कुरा पनि खुलाउनु पर्यो। र स्टार्टअप कम्पनीको हकमा नगद बाहेक अन्य स्रोतबाट सेयर दिँदा चुक्ता पुँजीको 40% सम्म दिन सकिन्छ। हेर्नुहोस् है, यदि तपाईँले कुनै स्टार्टअप कम्पनी खोल्दै हुनुहुन्छ भने त्यस्तो केसमा क्यास नलिकन पनि 40% सेयर आफ्नो कम्पनीको के गर्न सकिन्छ त, कुनै पिपललाई, पर्सनलाई दिन सकिन्छ, या त्यति पिपल 40% सेयर चाहिँ नन क्यासमा पैसा नलिकन पनि सेयर बाँड्न सकिन्छ। तर अरू कम्पनीको हकमा यो 20% छ, स्टार्टअप कम्पनीको हकमा मात्रै यो 40% रहेको छ। अब कुरा रह्यो सिग्नेचर एन्ड एमओयु। सबै संस्थापकहरूको पुरा नाम, ठेगाना र कति सेयर लिने हो सो उल्लेख गरी सही छाप गर्नुपर्छ सबैले मेमोरेन्डम अफ एसोसिएसनमा। प्रत्येक संस्थापकका लागि छुट्टै विटनेस चाहिन्छ। प्रत्येक संस्थापकले कम्तीमा 100 किता सेयर लिन मन्जुर गरेको हुनुपर्छ। हेर्नुहोस् है, यो कुरा पनि बुझ्नु होला। कम्तीमा पनि प्रमोटर्सहरूले मिनिमम कति सेयर किन्नुपर्छ, 100 किता लिन मन्जुर भएको हुनुपर्छ। यदि अब नियमावलीमा अरू कुरा लेखेको छ भने त छुट्टै कुरा भयो, तर मिनिमम रिक्वायरमेन्ट चाहिँ यस्तो रहेको छ। अब एमओए त बुझ्यौँ के रहेछ। अब आर्टिकल अफ एसोसिएसन सेम कुरा उता नियमावली खोज्नु होला है, अझ म भन्दैछु फर्मेट हेर्ने बित्तिकै तपाईँलाई याद आउँछ।
कम्पनीको आन्तरिक व्यवस्थापनका लागि नियमावली चाहिन्छ। यसलाई निम्न कुराहरू हुन्छन्। साधारण सभा, जेनरल मिटिङ बोलाउने तरिका र कार्यविधि, कसरी जेनरल मिटिङ कन्डक्ट गर्ने, कसरी बोलाउने, यो सबै कुराहरू। डाइरेक्टर कति हुनेछन्, डाइरेक्टरको कार्यकाल कति हुनेछ, उनीहरूको तलब कति हुनेछ, सबै कुराहरू आउँछ आर्टिकल अफ एसोसिएसनमा। कम्पनीको सचिव को हुनेछ, कम्पनी सेक्रेटरी, सेयर जफत कसरी गर्छ, फोरफिचर, हस्तान्तरण र पुँजी थपघट गर्ने नियमहरू, भोलिको दिनमा पुँजी बढाउनु पर्यो घटाउनु पर्यो भने कसरी हुन्छ, अडिट कसरी गराउने, ऋण उठाउने कसरी भन्ने कुराहरू सबै कुरा एओएमा हुन्छ। त्यति मात्र होइन, कर्मचारीहरूले कस्तो ड्रेस हुन्छ, हाम्रो लोगो कस्तो होला, यो सबै कुराहरू एओएमा हुन्छ। कति बजेदेखि कति बजे सञ्चालन गर्ने, सबै कन्स्टिट्युसन हो क्या आर्टिकल अफ एसोसिएसन भनेको, ठिक छ। मेमोरेन्डम अफ एसोसिएसन भनेको कम्पनीका उद्देश्यहरू र अब्जेक्टिभ्सहरू कुराहरू र डिरेक्सनहरू देखाउने काम गर्छ भने आर्टिकल्स अफ एसोसिएसन भनेको कम्पनीका लागि कानुन हो। अब एमओए र एओएमा तपाईँको संशोधन अमेन्डमेन्ट गर्न मिल्छ कि मिल्दैन भन्दाखेरि मिल्छ। संशोधन गर्न साधारण सभाबाट विशेष प्रस्ताव अर्थात् स्पेसल रेजुलेसन पारित गर्नुपर्छ। मैले अघि नै भनिहालेँ एजिएम र स्पेसल रेजुलेसनमा के फरक छ। नाम परिवर्तन गर्न कार्यालयको पूर्व स्वीकृति चाहिन्छ। यदि नेम चेन्ज गर्ने हो भने त कम्पनी रेजिस्टरको अफिसको स्वीकृति चाहियो। पब्लिक कम्पनीको उद्देश्य संशोधन गर्दा 5% सेयर धनीले चित्त नबुझेमा, हेर्नुहोस् है, यदि पब्लिक कम्पनीको उद्देश्यहरू अब्जेक्टिभ नै एमेन्ड भइरहेको छ भने त्यस्तो केसमा टोटलमा 5% सेयर धनीले चित्त नबुझेमा 21 दिनभित्र हाइकोर्टमा गएर कमर्सियल बेन्चमा उजुरी हाल्न सक्छ। अदालतले सो संशोधन रोक्न वा विरोध गर्ने सेयर धनीको सेयर कम्पनीले नै उचित मूल्यमा किनिदिनु पर्ने आदेश पनि दिन सक्छ। अब आयो सेक्सन 22, प्रबन्ध पत्र र नियमावली प्रकाशनको कुरा छ। पब्लिक कम्पनीले कारोबार सुरु गर्न इजाजत पत्र पाएको 3 महिनाभित्र प्रबन्ध पत्र र नियमावली प्रकाशन गरी सर्वसाधारणले हेर्न सक्ने गरी कार्यालयमा राख्नुपर्छ। सो हेर्नुहोस् है, एमओए र एओए पब्लिक कम्पनीले सर्वसाधारणले हेर्न सक्ने गरी चाहिँ राख्नुपर्छ, यो कुरा बुझ्नु होला। अब रह्यो सेक्सन 23, प्रोस्पेक्टस पब्लिकेसन। पब्लिक कम्पनीले सर्वसाधारणलाई सेयर किन्न आह्वान गर्नु अघि विवरण पत्र निकाल्नुपर्छ। सो यदि पब्लिक कम्पनीहरूले सर्वसाधारणलाई सेयर बेचिरहेको छ भने त्यस्तो केसमा प्रोस्पेक्टस निकाल्नुपर्छ भन्ने कुराहरू अलरेडी यहाँ मेन्सन रहेको छ। यसलाई धितोपत्र बोर्ड अर्थात् सेभेनबाट स्वीकृत गराई कार्यालयमा दर्ता गराएपछि मात्र प्रकाशन गर्न पाइन्छ। सेभेनले यसलाई स्वीकृत गराउनु पर्यो, होइन? विवरण पत्रको मुख्य उद्देश्य लगानीकर्तालाई कम्पनीको बारेमा सही जानकारी दिनु हो। प्रोस्पेक्टसको मिनिङ के हो त भन्दाखेरि लगानीकर्ताले करेक्ट इन्फर्मेसन पाओस् है भन्ने कुरा हो। तर कतिजनाले आइपिओ भर्नुभन्दा अगाडि तपाईँहरूले या सेयर किन्नुभन्दा अगाडि प्रोस्पेक्टस पढ्नुहुन्छ त? जेरो होला, होइन? सेक्सन 24, विवरण पत्रमा लेखिएको कुराको जवाबदाहिता। सो प्रोस्पेक्टसमा लेखिएका कुराको जिम्मेवारी सही छाप गर्ने सञ्चालकहरूको हुन्छ। अर्थात् विवरण पत्रमा जे पनि लेखिएको छ त्यसको दायित्व त्यही सञ्चालकहरूको हुन्छ जसले त्यसमा साइन गरेको छ। यदि विवरण पत्रमा जानी जानी झुट्टा कुरा लेखिएको छ र त्यसबाट कसैलाई हानि भएमा सञ्चालकहरूले व्यक्तिगत रूपमा क्षतिपूर्ति तिर्नुपर्छ। त्यही भएर प्रोस्पेक्टसमा यदि साइन कसैले गरेको छ र प्रोस्पेक्टस सेयर बिकाउनको निमित्त झुटा प्रोस्पेक्टस बनाएर पठाइएको छ भने त्यस्तो केसमा जो मान्छेले साइन गरेको छ they will be personally liable, के कम्पनी होइन कि त्यो मान्छे नै लायबल हुन्छ भन्ने कुरा आएको छ। दफा 25ले प्रतिलिपि दिनुपर्ने भन्ने कुरा राखेको छ। कम्पनीको कुनै सेयरधनी वा सरोकारवालाले प्रबन्धपत्र, नियमावली र लेखा परीक्षणको प्रतिवेदनको प्रतिलिपि मागेमा तोकिएको दस्तुरले कम्पनीले दिनुपर्छ। अन्तिममा सेक्सन 26, कम्पनीको छाप र स्वरको प्रयोग। कम्पनीको नाम प्रष्ट देखिने छाप हुनुपर्छ। कम्पनीको तर्फबाट हुने सम्झौता, बिल र आधिकारिक कागजातमा कम्पनीको छाप र नाम अनिवार्य हुनुपर्छ। हेर्नुहोस् है, कम्पनीको छाप के हुनुपर्छ? प्रष्ट देखिने हुनुपर्छ, एक। दोस्रो, कम्पनीको तर्फबाट सम्झौता होस्, बिल होस् या आधिकारिक कागजातहरूमा कम्पनीको छाप र नाम अनिवार्य नै हुनुपर्छ। नाम नखुलाई हस्ताक्षर गर्ने व्यक्ति सो कारोबारका लागि आफै जिम्मेवारी हुन्छ। जस्तै एउटा कम्पनीमा तपाईँ काम गर्दै हुनुहुन्छ, होइन, र तपाईँले कुनै लेटर बनाएर दिनुभयो, यहाँ साइन गर्नुभयो तपाईँले, होइन, अब यहाँ कम्पनीको छाप हान्नु भएन। सो भोलिको दिनमा यो लेटरले कुनै पनि कुनै प्रब्लम क्रिएट गर्यो भने त्यसको लायबल तपाईँ हुनुहुन्छ, तर छाप हान्नुभयो भने अब कम्पनी लायबल हुन्छ, ध्यान दिनु होला। So this is the difference के। त्यही भएर छापको यति महत्त्वपूर्ण हुन्छ। तपाईँ अब सरकारी कार्यालयमा बस्नु भएको छ मजाले अफिसमा, अब तपाईँले कुनै कागज बनाइदिनु भयो आफ्नो साइन हानेर, तर छाप हानिदिनु भएन भने अब यो कागजको लागि तपाईँ जवाबदेहिता हुन्छ। तर छाप हानेर दिनुभयो भने अब त्यो कार्यालय जवाबदेही हुन्छ, त्यति ठुलो पावर हुन्छ छापमा। ठिक छ। सो आजको भागमा हामीले च्याप्टर 1 होइन, च्याप्टर 1, 2, 3 कभर गऱ्यौँ र सेक्सन 26 सम्म कभर गरिसक्यौँ। तर इन्ट्रोडक्सन भाग थियो, त्यही भएर त्यसमा धेरै समय लागेको छ। अब पछिका च्याप्टरहरू अझ रमाइलो गरेर डिस्कसन गरौँला। Thank you so much.